स्पेसल खानेकुरा बनाउँदैछु, रोस्ट बनाउँदैछु यहाँ। यस्तो चाडहरू आउँदाखेरि चाहिँ मलाई एकदम नरमाइलो फिल हुन्छ किनकि मेरो बाबा मम्मी हुनु। फादर्स डे मनाउन आयो क्या के अस्ति मम्मीले फिर्ता ल्याइदियो भन्नुभएको थियो।
लासो फ्याफुल्ला नमस्ते, फेरि पनि स्वागत गरेँ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ दिउँसोको समयमा भिडियो स्टार्ट गरिराखेको छु। अनि आज चाहिँ कुसे औँसी बाबाको मुख हेर्ने दिन। हजुर सम्पूर्ण बाबाहरूलाई चाहिँ कुसे औँसीको शुभकामना।
यति गर्मी छैन, म चाहिँ यहाँ स्पेसल खानेकुरा बनाउँदैछु, रोस्ट बनाउँदैछु यहाँ, चिकन रोस्ट बनाउँदैछु। हजुरहरू सबैले त बिहान बिहानै बाबाको मुख हेरिसक्नुभयो होला है, हाम्रो त छैन। यस्तो चाडहरू आउँदाखेरि चाहिँ मलाई एकदम नरमाइलो फिल हुन्छ किनकि मेरो बाबा मम्मी हुनुहुन्न नि त, खस्नु भएको। अनि यस्तो चाडपर्व आउँदाखेरि चाहिँ मलाई धेरै नरमाइलो लाग्छ, मेरो यो संसारमा कोही पनि रहेनछ जस्तो फिल हुन्छ। अनि आज चाहिँ हाम्रो नानीहरूको जोख्ने दिन पनि थियो। अब पहिलो महिनाको पहिलो हप्ता चाहिँ शनिबार चाहिँ नानीहरूको जोख्ने दिन हुन्छ, जोख्ने दिन छ नि त हाम्रो यहाँ यतातिर चाहिँ, दावातिर चाहिँ। अनि नानीलाई जोखेर पनि आइसक्यौँ हामी चाहिँ। बजारबाट थोरै सामानहरू पनि लिएर आयौँ, घरमा चाहिने सामानहरू। अनि म चाहिँ अब मासु लिएर आएको, रोस्ट बनाउँदैछु। अनि साह्रै नरमाइलो फिल भइराखेको छ। अब आमा बाउको मुख हेर्ने दिन यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ साह्रै नरमाइलो फिल हुँदो रहेछ आफूलाई चाहिँ। अब बाबा आमा हुनेहरूले चाहिँ आफ्नो बाबा आमाहरूलाई अब विशेष दिनमा मात्रै बाबा आमाको मुख हेर्ने, अरू बेला चाहिँ नहेर्ने भन्ने हुँदैन। विशेष दिन सँगसँगै अरू बेला पनि आफ्नो बाबा आमालाई राम्ररी हेर्नुपर्छ। अनि विशेष दिनमा चाहिँ अब फोटो भिडियोको लागि मात्र हेर्ने, अरू बेला चाहिँ नहेर्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ नगर्नु होला। अब आफ्नो बाबा आमा नहुनेहरूलाई चाहिँ यस्तो बाबा आमा भइदिए भन्ने धेरै महत्त्व हुन्छ नि त, नहुनेहरूलाई चाहिँ बढी महत्त्व हुँदो रहेछ। मलाई पनि त्यस्तै फिल भइरहेको छ आज चाहिँ। यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ आफ्नो मन थाम्नै सक्दिनँ क्या म चाहिँ, मेरो पनि बाबा आमा भइदिएको भए भन्ने फिल हुन्छ। सानैदेखि अब बाबा आमाको माया पनि फिल गर्न पाइनँ मैले चाहिँ, त्यही भएर पनि कस्तो यस्तो नरमाइलो लाग्छ। अनि हामी चाहिँ यहाँ मेरो आफ्नै बाबा नभए पनि यहाँ कर्म दिने ससुरा बाबा हुनुहुन्छ, उहाँलाई नै आफ्नो बाबा सरह मानेर हेर्छौँ, हेरि नै राखेको छौँ। अब ए आज विशेष दिन मात्र हेर्ने, अरू बेला नहेर्ने भन्ने चाहिँ हुँदैन। अनि विशेष दिनमा विशेष गर्ने, अरू बेला चाहिँ वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। अनि हामी चाहिँ अब यसो सानोतिनो बाबालाई यसो गर्छौँ। म त त्यो अकमकिएर केही बोल्नै सकेको छुइनँ आज त, के बोल्ने के नबोल्ने भइराखेको छ। मासु डढिसक्यो मेरो चाहिँ यहाँ बोल्दा बोल्दै नानी सुतिरहेछ, मजाले खटिसकेछ। अब यसलाई म निकाल्छु है त।
यस्तो चाडहरू आउँदाखेरि चाहिँ मलाई एकदम नरमाइलो फिल हुन्छ किनकि मेरो बाबा मम्मी हुनुहुन्न नि त, खस्नु भएको। अनि यस्तो चाडपर्व आउँदाखेरि चाहिँ मलाई धेरै नरमाइलो लाग्छ, मेरो यो संसारमा कोही पनि रहेनछ जस्तो फिल हुन्छ। अनि आज चाहिँ हाम्रो नानीहरूको जोख्ने दिन पनि थियो। अब पहिलो महिनाको पहिलो हप्ता चाहिँ शनिबार चाहिँ नानीहरूको जोख्ने दिन हुन्छ, जोख्ने दिन छ नि त हाम्रो यहाँ यतातिर चाहिँ, दावातिर चाहिँ। अनि नानीलाई जोखेर पनि आइसक्यौँ हामी चाहिँ बजारबाट, थोरै सामानहरू पनि लिएर आयौँ, घरमा चाहिने सामानहरू। अनि म चाहिँ अब मासु लिएर आएको, रोस्ट बनाउँदैछु। अनि साह्रै नरमाइलो फिल भइरहेको छ। अब आमा बाउको मुख हेर्ने दिन यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ साह्रै नरमाइलो फिल हुँदो रहेछ आफूलाई चाहिँ। अब बाबा आमा हुनेहरूले चाहिँ आफ्नो बाबा आमाहरूलाई अब विशेष दिनमा मात्रै बाबा आमाको मुख हेर्ने, अरू बेला चाहिँ नहेर्ने भन्ने हुँदैन। विशेष दिन सँगसँगै अरू बेला पनि आफ्नो बाबा आमालाई राम्ररी हेर्नुपर्छ। अनि विशेष दिनमा चाहिँ अब फोटो भिडियोको लागि मात्र हेर्ने, अरू बेला चाहिँ नहेर्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ नगर्नु होला। अब आफ्नो बाबा आमा नहुनेहरूलाई चाहिँ यस्तो बाबा आमा भइदिए भन्ने धेरै महत्त्व हुन्छ नि त, नहुनेहरूलाई चाहिँ बढी महत्त्व हुँदो रहेछ। मलाई पनि त्यस्तै फिल भइरहेको छ आज चाहिँ। यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ आफ्नो मन थाम्नै सक्दिनँ क्या म चाहिँ। मेरो पनि बाबा आमा भइदिएको भए भन्ने फिल हुन्छ। सानैदेखि अब बाबा आमाको माया पनि फिल गर्न पाइनँ मैले चाहिँ, त्यही भएर पनि कस्तो यस्तो नरमाइलो लाग्छ। अनि हामी चाहिँ यहाँ मेरो आफ्नै बाबा नभए पनि यहाँ कर्म दिने ससुरा बाबा हुनुहुन्छ, उहाँलाई नै आफ्नो बाबा सरह मानेर हेर्छौँ, हेरि नै राखेको छौँ। अब ए आज विशेष दिन मात्र हेर्ने, अरू बेला नहेर्ने भन्ने चाहिँ हुँदैन। अनि विशेष दिनमा विशेष गर्ने, अरू बेला चाहिँ वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। अनि हामी चाहिँ अब यसो सानोतिनो बाबालाई यसो गर्छौँ। म त अकमकिएर केही बोल्नै सकेको छुइनँ आज त, के बोल्ने के नबोल्ने भइराखेको छ। मासु डढिसक्यो मेरो चाहिँ यहाँ बोल्दा बोल्दै नानी सुतिरहेछ, मजाले खरिसकेछ। अब यसलाई म निकाल्छु है त। कस्तो पानी आउला जस्तो पनि हुँदैछ, घाम लागेको छैन, पानी आउला जस्तो हुँदैछ, र पनि मौसम चाहिँ गर्मी नै छ। अनि आज चाहिँ हाम्रो घरमा खेत गोड्ने खेतालाहरू पनि आउनु भएको छ। बाबा चाहिँ खाजा लिएर भर्खर खाजा लिएर जानुभयो। अनि अहिले चाहिँ दिदी नानी सुताउनु जानुभयो होला। अहिले चाहिँ यहाँ चाहिँ नानी र म मात्र छु। म चाहिँ यहाँ रोस्ट बनाउँदैछु, बेलुकाको लागि तयारी गर्दैछु। नानी सुतेको बेला फटाफट काम गर्नुपर्ने हुन्छ। नानीले उठेपछि फेरि कराएको कराएको गर्छ, बस्दैन दिँदैन। घरिघरि मात्र हो बस्ने भनेको, बसेको बेलामा मात्र हो मैले भिडियो बनाउने टाइम पाउने भनेको, नत्र भिडियो बनाउनै पाउँदिनँ। अनि आज चाहिँ हाम्रो नानीहरूको जोख्ने दिन भएकोले हामी चाहिँ बजार पनि गयौँ, जोखेर पनि आयौँ, बजारहरू किनमेल पनि गऱ्यौँ। अनि बेलुकाको लागि तयारी गर्दैछु म चाहिँ।
त्यो रक्सी ल्याइदिएको।
ए
खेता त हिँडिसक्यो कता
फादर्स डे मनाउन आयो क्या के?
त्यता त गइहाल्यो।
अस्ति मम्मीले फिर्ता ल्याइदियो भन्नुभएको ल्याइदिएछ। औ सरी, आमा
खराङको पिट्टु होला।
मम्मीले फादर्स डे मनाइसकेको, बाउको मुख हेरिसक्नुभयो?
के अरे मैले बाउको मुख चाहिँ अनि अहिले हेरेको छ, बिहान हेरेर सकेको।
के दिनुभयो तपाईँले बाजेलाई?
अहिले देख्दैछौ क्या?
बाजेलाई के दिनुभयो? खिर भात दिनुभयो हो?
बाजेले चाउचाउ
चाउचाउ होइन, खिर भात पो त।
खिर भात
ए
बसै पुग्यो।
सुबिका त्यहाँ बसिरहेछ, चाउचाउ पाक्दैछ। हामी आमा छोरी चाहिँ खानपिन भ्याएर पनि रुममा आइसक्यौँ। अनि आजको हाम्रो फादर्स डे चाहिँ यसरी नै यस्तै भयो साथीहरू। फादर्स डे खासै त्यस्तो स्पेसल खासै मनाइएन, यसो मासु ल्याइयो, रक्सी सक्सी ल्याइयो बाउलाई, त्यत्तिकै दियो। अनि खेतालोहरू हुनुहुन्थ्यो, अनि अब खेतालोहरू हुँदाखेरि एक्कासी अब फादर्स डे भनेर भिडियोहरू तेर्साएर बस्ने कुरा पनि भएन, यसो हेर्नु पर्यो है बुहारी मान्छे भएपछि। भिडियोहरू चाहिँ मैले खासै बनाउन पाइनँ साथीहरू, मेरो चाहिँ अब बच्चाले पनि दिँदैन नि त। अनि आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू मेरो चाहिँ।
अब म चाहिँ भिडियो एन्ड गर्दैछु, भेट्नुपर्छ आगामी भ्लगहरूमा भन्दै छुट्टिन्छु। Bye bye.